म केदार श्रेष्ठ, म पनि नाटक गर्छु, थिएटर आर्टिस्ट हुँ, थिएटर डिरेक्टर हो। एउटा नाटक घर काठमाडौँकोमा जुन छ थिएटरमा, जसको फाउन्डर पनि हो। अनि थिएटर सेन्टर फर चिल्ड्रेन जुन बालबालिकाकै लागि गर्ने नाट्य संस्था छ, त्यसको पनि संस्थापक, फाउन्डर, आर्टिस्टिक डिरेक्टर हो। अब यस्तो हुँदा त अब यति हामी यही कला क्षेत्रमै लागिरहेका छौँ, अझ थिएटरमा गएर काम गरिरहेका छौँ होइन। अनि त्यो सँगसँगै अझ बालबालिकाको लागि थिएटर गरिरहेका मान्छेको लागि त यो यसरी फेस्टिभल हुनु भनेको एकदमै ठुलो कुरा हो, एकदमै खुसीको कुरा पनि हो होइन। म आफै नेपाल इन्टरनेसनल थिएटर फेस्टिभलको कोअर्डिनेटर हुँ होइन। त्यहाँ चाहिँ बालबालिकाको लागि भन्दा पनि ओभरअल थिएटर फेस्टिभल गर्छौँ हामी। तर बालबालिकाको लागि त कम भइरहेको छ नि त। बालबालिका भनेको त जनसङ्ख्याकै हिसाबले पनि हाम्रोमा धेरै बालबालिकाहरू हुनुहुन्छ। अनि बालबालिकालाई हामी देशको त भविष्य, देश नै उहाँहरू हो भनिरहेका हुन्छ नि, उहाँहरूको व्यक्तिगत र व्यक्तित्व विकासको लागि त के के गर्न सकिन्छ त? सबै कुरा टेक्स्ट बुकले मात्र त बनाउन सक्दैन नि त। हामीले पढ्नुपर्ने कुराहरू, देख्नुपर्ने कुराहरू धेरै कुराहरू छन्। त्यही भएर यस्ता यस्ता कला महोत्सवहरू, यस्ता थिएटर फेस्टिभलहरूले चाहिँ बालबालिकाको सोचलाई अझ फराकिलो बनाउने होइन, अझ उनीहरूलाई अझ फैलिनको लागि अझ मद्दत गर्नको लागि चाहिँ यस्ता महोत्सवहरू जरुरी छ। एउटा कलाको समग्र उत्सव पनि हो। अझ थिएटर भनेको त नाटक मात्र होइन, हामी ड्रामा ड्रामा भनिरहेका छौँ। थिएटर भनेको ड्रामा मात्र होइन, थिएटर भनेको त त्यहाँ चित्रकला, पेन्टिङ पनि हो, त्यहाँ साहित्य होइन, कथा कवितादेखि लिएर साहित्यका अरू माध्यम पनि हो, सङ्गीत पनि हो होइन, गीत सङ्गीत सबै कुराहरू भनेपछि सम्पूर्ण कलाहरूको चाहिँ एउटा कोलाबोरेटिभ फर्म चाहिँ थिएटर हो। भनेपछि यस्तो कोलाबोरेटिभ फर्ममा चाहिँ बालबालिका आफैले पनि प्र्याक्टिस गर्न पाइरहेको छ, बालबालिका आफै पनि सहभागी हुन पाइरहेको छ, अनि उहाँले हेर्न पनि पाइरहनु भएको छ देश विदेशका नाटकहरू, देश विदेशका पर्फर्मेन्सहरू। अनि त्यसले गर्दाखेरि उहाँहरूको सोच अझ फराकिलो बन्नको लागि चाहिँ यो एकदमै थिएटर एकदमै राम्रो टुल्स हो जस्तो लाग्छ। जुन Kathmandu Lalabala Kathmandu international theatre children's theatre festival जुन पाँचौँ पटक, म यो पहिलोदेखि नै म सहभागी छु। पहिलोपटक भक्तपुरको मातृभूमि स्कुलमा भएको थियो होइन, पहिलोदेखि नै म योसँग नजिकै छु, किनकि मेरो क्षेत्र पनि यही हो होइन, त्यसले गर्दा पनि। अनि यो पटक पनि नाटकहरू हेरौँ उद्घाटनदेखि अहिलेसम्म आउँदाखेरि यस फरक फरक प्रस्तुतिहरू हामी विभिन्न भाषादेखि लिएर, अझ यो थिएटर भनेको भाषाभन्दा पनि भाषा पनि यो भिजुअल मिडियम ल्याङ्ग्वेज हो कि, कुनै भर्बल भन्दा पनि भिजुअल ल्याङ्ग्वेज हो। यो भिजुअल ल्याङ्ग्वेज भनेको युनिभर्सल ल्याङ्ग्वेज हो। त्यही भएर हामी इरानको नाटक पनि हेरिरहेका छौँ होइन, लातभियाको पनि हेरिरहेका छौँ, इन्डियाको पनि हेरिरहेका छौँ। भनेपछि एउटा भिजुअल ल्याङ्ग्वेज चाहिँ हामीले देखिरहेको छौँ र त्यो भिजुअल ल्याङ्ग्वेजबाट चाहिँ त्यो ठाउँका कल्चर होइन, त्यो ठाउँको अरू इन्भाइरोमेन्टहरू पनि हामीले पाइरहेका छौँ। भनेपछि हामी कहाँ विदेश गएर देख्नुपर्ने कुराहरू चाहिँ अहिलेका बालबालिकाले यहाँ फेस्टिभलमा यहीँ पाइरहेको छ होइन। यो एकदमै गजबको कुरा हो। चेन्जेस त सहभागिताको हिसाबले पनि अहिले फरक फरक नाटकहरू आएको छ, देशको सङ्ख्या नै बढेको छ। भनेपछि यो काठमाडौँ इन्टरनेसनल चिल्ड्रेन्स थिएटर फेस्टिभलको पनि एउटा माहौल अन्तर्राष्ट्रिय स्तरमा पुगिरहेको, किन फेस्टिभल गर्न सजिलो छैन। म आफै एउटा फेस्टिभल ह्यान्डल गर्छु, नेपाल इन्टरनेसनल थिएटर फेस्टिभल, त्यो हिसाबले सजिलो छैन नि त। त्यो हिसाबले हामी त्यो मर्ममा बुझ्छौँ। त्यो भएर यो फैलिने क्रममा पनि छ। अनि मातृभूमिबाट इम्पेरियल वर्ल्डसम्म आउँदाखेरि इम्पेरियल वर्ल्डको जुन म्यानेजमेन्ट देखिरहेका छौँ हामीले होइन, त्यो व्यवस्थापन, किन फेस्टिभल त त्यो कलाको लागि मात्र होइन, व्यवस्थापनको लागि पनि च्यालेन्जिङ कुरा हो होइन। त्यो व्यवस्थापन पनि एकदम चुस्त देखिरहेका छौँ। अब इम्पेरियल वर्ल्डले अझ पनि यस्ता महोत्सवहरू गर्न सकोस्। धेरै कुराहरू यो त वर्ष बित्दै गएपछि, अनुभवहरू हुँदै गएपछि त्यो राम्रो हुँदै गएको छ होइन। Kathmandu international children's theatre festival राम्रो हुँदैछ, अब अझ राम्रो होस् भन्ने हामी कामना गर्छौँ।